सेवाहरू तपाईँको मन परेन, चित्त बुझेन नै। नेपाल एम्बेसीको मुनिको रेस्टुरेन्टमा, एम्बेसीमा त कम्ता भिड छैन, हेर न भिड रहेछ यार। मासला जिन्दगी अब धेरै कहाँ आइयो आइयो यार। यस रोबोट सर्भिस त्यहाँ लगेर खाना राख्नु अरे।
Dear guest, your meal is ready. First, tray with blue line on as your meal. Thank you.
Hello साथीहरू, स्वागत छ फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा हामी भने क्वालालम्पुर जाँदैछौँ, मलेसियाको राजधानी क्वालालम्पुर भन्ने ठाउँ जाँदैछौँ। कतिपय साथीहरूलाई थाहा छ पनि होला, मलेसियामा रहनुहुने साथीहरू त्यहाँ गएपछि अब नेपाली रेस्टुरेन्टहरू लगाएर उधर सब काम गर्नलाई सजिलो हुन्छ होइन। म चाहिँ आज भन्नुपर्दा पासपोर्ट रिन्यू गर्नलाई जाँदैछु। एकजना साथीको पासपोर्ट एक्सपायर हुन लागेको छ, त्यही भएर म नेपाल एम्बेसी जाँदैछु। भिडियोमा अन्तिमसम्म रहनु होला। आजको ब्लग कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सानो गाउँमा छु, यो तमलोबाट आउँछ बस, यहाँबाट जान्छु हामी। त करिबन राजधानी पुग्नुलाई करिबन 2 घन्टा जति लाग्छ मलाई। बाटोमा गेन्तिङ हाइल्यान्ड चढ्ने ठाउँ, त्यहाँबाट गेन्तिङ साम्पा हुँदै, त्यो गेन्तिङ साम्पा भन्छ के अरे यो ठाउँलाई, हुँदै जाइन्छ। अनि अब क्वालालम्पुर प्रवेश गर्न आँटियो। ठुल्ठुला बिल्डिङहरू एकदम गजबका देखिन थालिसक्यो होइन, रमाइलो रमाइलो दृश्यहरू। अब हामी गाउँमा बसेको मान्छेहरूलाई त यो देख्ने बित्तिकै विदेशको झल्को आइहाल्यो। अब विदेशमा त बसेको धेरै वर्ष भइसक्यो, 12-15 वर्ष भयो। अनि यो झल्को आउँछ यस्तै। अब यी देख्दै हुन्छ कत्रा कत्रा बिल्डिङ छन् होइन। अब यो चाहिँ हाम्रो म बसेको ठाउँमा छैन यो बिल्डिङहरू चाहिँ होइन, त्यसैले मलाई चाहिँ रमाइलो लाग्छ यो बिल्डिङहरू देख्दाखेरि। म चाहिँ यहाँ बसको एउटा कुनामा यसरी बसेर यात्राको आनन्द लिँदैछु। ल, क्वालालम्पुर भन्ने ठाउँ पनि आइपुग्यो होइन। अब यहाँ बसबाट उत्रिने हो झ्याप्पसँगले, अनि एम्बेसीतिर लाग्नुपर्ने छ काम सकेर, अनि नेपाली होटलतिर खाना खाएर रुम फर्किने हो। त्यो सबै देखाउने प्रयास गर्नेछु म। क्वालालम्पुरको यो टिटी वंश बस स्ट्यान्डमा आइपुगेका छौँ होइन हामी साथीहरू। यहाँबाट चाहिँ ट्याक्सीमा चढेर एम्बेसी नेपाल भन्ने आम्पाङ भन्ने, जालान आम्पाङ भन्ने ठाउँमा छ होइन, त्यहाँसम्म जानुपर्ने छ। हेर्दै गर्नु होला कस्तो लाग्छ। यहाँ चाहिँ टप ग्लोबको हेड अफिस होला सायद, यत्रो बिल्डिङमा रहेछ यहाँ। अब यहाँ माथिबाट ट्रेन चढ्छ, यस्तै यस्तै छ। खासै परिवर्तन त भएको रहेछ पहिले आउँदा नि। त्यतातिर अब यहाँ ग्रेब गरेर चाहिँ एम्बेसीतिर लाग्यो होइन। यस्तै हो, अब संसाधन नभएपछि यस्तै दुःख दुःख पाइन्छ हल्का, यस्तै छ। रमाइलो चाहिँ पछाडि दुईजना केटाहरू इन्जोय गरिरहेछन् होइन। म एम्बेसीमा त कम्ता भिड छैन, हेर न भिड रहेछ यार। मासला जिन्दगी अब धेरै यही भिड हुन्छ भनेर म बिहानै आउन खोजेको बसदेखि। ल ठिक छ, अब एम्बेसी पनि आइयो होइन, भिड छ। अब त्यहाँको काम छिटो छिटो गर्ने पर्ने भएकोले मैले भिडियो खिच्न पाउँदिनँ पनि होला। खास भिड छ। एम्बेसीभित्रको दृश्यहरू चाहिँ यस्तो छ होइन। अब भित्र प्राइभेसीको हिसाबले होला सायद मलाई भिडियो खिच्न दिनु भएन, पछाडि दाइले चाहिँ भिडियो नखिच्नु भन्नुभयो, त्यही भएर भिडियो यही सानो भिडियो खिच्दा खिच्दै बन्द गर्नुपर्ने भयो। एम्बेसीमा थोरै समय लाग्ने भएर हामी खाजा खाउँ त भनेर सल्लाह गरेर चाहिँ एम्बेसीमै रहेको तल ग्राउन्ड फ्लोरमा रहेको नेपाल रेस्टुरेन्टमा खाना खान गयौँ है। लास्टै खतम लाग्यो, मोमो खायौँ हामीले खाना भन्दा नि। मोमो खान एकदम धोको थियो र मोमो खान गएको, साह्रो नराम्रो लाग्यो मोमो, स्वाद पनि छैन, केही नै छैन, मोमोको टेस्टै छैन। त्यो भोक लागेको सुरमा खाएर मात्रै, नत्र भने यो मोमो खाइसक्नु छैन। कहाँ आइयो आइयो यार, यस्तो ठाउँमा आइयो कि अब फेरि क्वालालम्पुर धेरैचोटि आइरहने मान्छे क्या, 2-3 वर्षमा एकचोटि आइरहने मान्छे, पुरै अर्कै चेन्ज भइसकेको छ यो कोत्राएको एरिया हराइने रहेछ यार। अब आइएमई छेउछाउतिर जाउँ भनेको कुन दुलोतिर गयो गयो, जिन्दगानी लोन्द्राङ ठिक छ। भिड यार यस्तो छ। अब गाडी त रोकियो, अब यसरी हिँड्नु छ तातो घाममा, टाउको दुखिरहेछ, भाइ यताबाट हिँडिरहेछ। जिन्दगी खैरेहरूको नि जिन्दगी त तालुबाट पसिना आइसक्यो नि खैरेहरू, जिन्दगानी खतराङ खतराङ छ नि। ओहो निश्चय गयो उता होइन भाइ।
अहिले यस्तो बनाइसकेछ।
यहाँ चाहिँ
टिकटहरू काट्ने ओर्ने के के जति गर्ने। दुई पताल खोज्दा खोज्दा बल्ल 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 नेपाल हाउस रेस्टुरेन्ट भेटियो होइन। यसमा चाहिँ आउने निकै ठुलो धोको थियो होइन। यो कोत्रायमा छ। नआउनु तपाईँ।
सेट दुईटा
थकाली खाना सेट है, खाना
के सेट खाना सेट हो, थकाली खाना सेट दुईटा।
बियर के छ?
हजुर, बियर स्कोच छ, पासपोर्ट छ, गिनिस छ, टाइगर पनि छ।
बियर के टाइगर कुन चाहिँ आउँदैन?
चिकन कि मटन थकाली खाना?
मटन।
टाइगर बियर दुईटा, त्यो चाहिँ अलि अगाडि
अनि यो शीतल केही
सिधै के छ?
चिकन के छ अरे?
चटपटे भन्न सारेको चटपटे।
चटपटे बनाउनु त, पिरो चाहिँ धेरै नहाल्नु नि फेरि, घरसम्म पुग्दिनँ फेरि म।
ल ल।
नेपाल हाउस रेस्टुरेन्टमा चाहिँ सर्भिस चाहिँ रोबोटले गर्दो रहेछ होइन। एकदम मलाई युनिक लागेको, अनि टेक्नोलोजीको पनि युज गरेको, अनि अलिकति मान्छे कस्टमरलाई आकर्षित गर्ने मेथड पनि हो होइन। अनि सर्भिस पनि राम्रै लाग्यो एकदम। सर्भिस एकदम नेपाल हाउस रेस्टुरेन्टको सर्भिस चाहिँ एकदम मलाई सही लाग्यो। साथीहरूले भिडियो हेर्नुहुने साथीहरूले गएर एकचोटि ट्राई गर्दा हुन्छ होइन। मैले त्यत्तिकै भनेको होइन, यो भिडियो कसैले प्रमोट गर्नको लागि बनाउनु पनि भनेको होइन, मेरो आफ्नो खुसीले बनाएको। सायद सम्भवतः ओनरलाई, यो नेपाल हाउस रेस्टुरेन्टको ओनरलाई मैले भिडियो सुट गरेको छु भन्ने पनि थाहा छैन, त्यो दिदीहरूले थाहा पनि पाउनु भएको थिएन होइन। त्यस्तो नसोच्नु होला, गएर आफूले एकचोटि ट्राई गर्दा हुन्छ। यो चाहिँ मलाई एकदम चित्त बुझेर भित्री मनैदेखि राम्रो लागेर मैले भनेको कुरो हो होइन। हामीले थकाली सेट मगाएको थियौँ, एकदम राम्रो छ, खानाको टेस्ट एकदम स्वादिष्ट छ, सर्भिस गर्नेदेखि लिएर सफा सुग्घर एकदम टटक्क, एकदम मलाई एकदम बेस्ट लाग्यो के।
घिउ खानामा लगाइदिउँ कि दालमा?
के हो?
घिउ।
ए खाना
खानामा लगाइदिनु न,
झर्दै
जमिसके जस्तो छ तपाईँ।
यो लैजाउँ।
लैजानु त, सक्यो गयो खाना साना दियो र टट्ट आफ्नो ठेगानमा गएर बसौ। यहाँ यो सही लाग्यो मलाई, यो थकाली सेट यहाँ, यो चाहिँ नेपाल हाउस रेस्टुरेन्टको है। थकाली सेट गजबको छ एकदम, मलाई चित्त बुझेको यो नेपाल हाउस रेस्टुरेन्टको चाहिँ खाना एकदम मजाले चित्त बुझ्यो होइन। अघि म एम्बेसीमा गएको चाहिँ खाना मलाई ठिक लागेन। Yummy yummy. ल साथीहरू, कोत्रायमा नेपाल हाउस रेस्टुरेन्टमा बसेर खानासाना खाइयो होइन। आइडिया गर, खानासाना खाइयो ओऱ्यो, मजाले बसियो।
तिनैजना रे
अनि तिनैजना पछाडि यो बुढा अलि डन रहेछ, दादा रहेछ, दादा रे दादा, ज्यान बचाउनुपर्छ। ल ठिक छ साथीहरू, नेपाल हाउस रेस्टुरेन्टको सेवा चाहिँ एकदम मन पऱ्यो होइन। अघि त्यति आउँछ बसी त पाङ। ठिक छ, नेपाल हाउस रेस्टुरेन्टलाई सबैजनाले माया गर्नु होला, राम्रो लाग्यो खानाहरू, सेवाहरू एकदम गजब लाग्यो। लगभग 2-2.5 घन्टा बस्यो खाना खानलाई, एकदम स्वादिष्ट। त्यो के अरे एम्बेसीदेखि तलको के रेस्टुरेन्ट थियो, नेपाल रेस्टुरेन्ट के समथिङ नाम थियो, याद पनि अब गर्नु पनि छैन, मन पनि छैन। त्यहाँको चाहिँ एकदम कचडा, न खाना मिठो न सेवा मिठो। गजब। केही भन्नु छ तिमीहरूलाई?
एकदम मोमो खतरा बनाएर रहेछ त्यो नेपाल एमबिसी मुनिको अब होटलमा। अब कोदोको पिठो मुसेर बनाए जस्तो खतरा छ, राम्रो छ।
प्राइस पनि 15 रिङ्गेट।
त्यस्तो त अब जिन्दगीमा भेटेको पनि छैन, खानु पनि नपरोस्।
खाना पनि नपाओस्।
ठिक छ, राम्रो छ, रमाइलो छ। अब भोक लागेको बेला अब त्यो नखाए पनि नहुने, खायो अब कम्प्लेन गरे जस्तो होला। अब के गर्नु त, अब गर्नै पर्ने अवस्था, अब त्यहाँ जबरजस्ती खानुपर्ने, अब उनीहरूले जबरजस्ती गरे होइन, अब के अरे कथाले मागेपछि अब त्यस्तै भयो, कथाले त्यस्तै माग्यो।
कथाले त्यस्तै मागो। कोदोको पिठोमा यसो भित्रबाट केहीको डल्लो हालिदिएर मोमो बनाएछन्। जस मोमो बनाउन आउँदो रहेछ, ठिकै छ। अब तपाईँहरूको सेवा राम्रै छ होइन।
मोमो त अब यस्तो नि त, अब खासै अब यहाँ त्यस्तो महँगो त थिएन कुखुराको मासु, 8-9 रुपियाँ किलोमा त आउँथ्यो, तर त्यत्तिकै चाहिँ बनाउनु पर्ने त थिएन, ठिकै छ।
यो होइन यस्तो हो। अब बनाउनु जानेन होला, ठिकै छ। अब त्यो आउने साथीहरूलाई चाहिँ, साथीभाइले चाहिँ बिहानदेखि खाली पेट राखेर आउनु होला, पासपोर्ट बनाउनु होला, त्यतिखेर चाहिँ मिठो हुन्छ। जस्तो हामी पनि भोकै थियौँ नि त, त्यतिखेर चाहिँ मिठो हुन्छ।
चाहिँ मिठो हुँदैन। आइन्दा उहाँ त्यो के अरे अब नेपाली एमबिसी मुनिको होटेलले हेर्नुभयो भने यो यहीँबाट सुझाव अब आइन्दादेखि अब होइन केमा चाहिँ मैले अब त्यस्तो सुधार आएन कि के कमी, के चाहिँ कमी कमजोरी भयो भन्ने कुरा चाहिँ अब यहीँ यही भिडियो मार्फत भन्न चाहन्छु, त्यति हो।
सुधार गर्नु होला होइन। अब यो भिडियोबाट तपाईँहरूलाई कम्प्लेन गरे जस्तो चाहिँ नहोस् होइन।
सुधार गर्नु होला हामीले अब। हजुर हो।
सेवाहरू तपाईँहरूको मन परेन, चित्त बुझेन नै, त्यही भएर मैले भिडियो बनाएँ होइन। तपाईँहरूको भिडियोमा मैले सर्ट भिडियो पनि बनाएको थिएँ, मैले यही भिडियोमा अगाडि हालि पनि सकेँ सर्ट भिडियो। बाइचान्स तपाईँहरू नेपाल एम्बेसीको मुनिको रेस्टुरेन्टमा तपाईँहरूले भिडियो हेर्नुभयो अथवा चिनजानको कसैले हुने सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला। यो सेवा चाहिँ एकदम अलिक चित्त बुझ्दो भएन है। ठिकै छ साथीहरू, अब यो आजको काम चाहिँ हामी यहाँ एम्बेसी आएको थियौँ, एउटा भाइको पासपोर्ट बनाउनु पर्ने थियो, रिन्यू गर्नु थियो, एकदम सकुशल रुममा। अब घर जाँदैछौँ, रुम गएर चाहिँ एकदम आनन्दले सुत्ने हो।
अनि जमाना अब होइन, उहाँहरूले अब केही गरी बनाउन जान्नु भएन भने पनि युट्युबमा ट्याक्क हेर्नु होला, अचार कसरी बनाउने, अब मोमो कसरी, अब के के हाल्नुपर्छ भन्ने कुरो पनि ध्यान दिनु होला। धन्यवाद।
ठिक छ, तपाईँहरूले बुझिहाल्नु होला तपाईँहरूको सेवा कस्तो रहेछ अनि खानाका परिकारहरू कस्तो रहेछन् भन्ने बुझिहाल्नु होला। अलि ध्यान दिनु होला तपाईँहरूको सर्भिसको लागि। यो भिडियो मार्फतै तपाईँहरूलाई सुझाव भयो, यसको लागि यो भिडियोलाई गलत रूपमा नलिनु होला होइन, किनभने तपाईँले राम्रो चिजलाई राम्रो नै भन्छौँ हामी। नेपाल हाउस रेस्टुरेन्ट गयौँ अहिले, एकदम राम्रो छ, एकदम आनन्द भयो। राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भनेको हो, गलत रूपमा नलिनु होला।
अब केही गरी अब जस्तै अब हामी अब त्यस्तै अब मिठै खोज्ने भए आफ्नो नेपाली दाजुभाइको भएको भएर पो अब नेपालीमै गएको त, नत्र त अब 5-10 रुपियाँमा त यहीँ मलेसियाकोमै पाइहाल्छ नि होइन खानेकुरा त।
सही, एकदम सही, एकदम सही।
सकेसम्म अब पैसा किन चाहिँ अब विदेशीलाई दिनु, अलि अब 1-2 पैसा होस्, नेपालीलाई नै होस् न भन्ने हिसाबले चाहिँ अब हामीले नेपाली होटेलमा छिरेको, तर अलिकति चित्त बुझेन। अब त्यसमा अलि सुधार गर्नु होला।
ठिक छ।
धन्यवाद।
अर्को रेस्टुरेन्टको लागि सुझाव यति नै। हाम्रो भ्लग लगभग अब यतिमै अन्त्य गर्छौँ होइन। साथीहरू, भ्लग अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्टमा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, किनभने हामीले आज साह्रो रिस उठेको छ, हाम्रो मोमो मिठो भएन, किनभने टार्गेट मेरो चाहिँ क्वालालम्पुर आएर मोमो खाने नै थियो, मोमो एकदम खतम भयो, मोमो खाएर अगाएर फर्केँ। त्यही भएर साथीहरू आजको भिडियो यस्तै भयो, मोमो सम्बन्धी नै डिस्कस भयो होइन। धन्यवाद, तपाईँको दिन शुभ रहोस्।